पशुपतिको जात्रा, सिद्राको व्यापार गर्न जाने आज हामी।
ल दाजु, यति बेला हामीले अहिले इनड्राइभ कुरिरहेका छौँ। इनड्राइभभन्दा पहिला चप्पल बेच्ने दाइ आउनुभयो। लखर लखर हिँड्दै हाम्रो इनड्राइभ पनि आइपुग्यो। कम्फर्ट इनड्राइभ यस्तो हुँदो रहेछ नेपालको। दिदी बहिनी पछाडि सिटमा र म चाहिँ अगाडि सिटमा। हाम्रो यात्रा सुरु भयो सिरुटार हुँदै पशुपतिसम्मको। लोकन्थली नहुँदै जाम सुरु भयो कोटेश्वरको। बल्ल बल्ल खुल्या थियो। त्यसपछि हामी तिनकुने चोकतिर लाग्यौँ। तिनकुने चोकबाट हल्का खुलेपछि फेरि जाम अलिअलि सुरु भयो थियो, तर खुल्यो। अन्नपूर्ण पोस्टको ठुलो बिल्डिङ विथ फेक न्युज। जाम खुलेपछि सर हिँड्दै हामी अहिले नजर पऱ्यो एउटा फल्चामा। सबले भन्छन् बालेनले बनाएको, तर मैले भन्छु नेपाली जनताले तिरेको करबाट बनाएको। यति बेला हामी पशुपति पुग्यौँ। पशुपति पुगेपछि सिद्रा खोजेको सिद्रा पाउने हुन्छ। पशुपतिको जात्रा सिद्रा व्यापार भन्ने मात्रै रहेछ साथीहरू। अब हामी लखर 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 पर पर हिँड्दै थियौँ। त्यसपछि फुल व्यापारीले त यो भन्दैछन्, ल पानी पानी बाबु नानी भनेर।
हात धुनुपर्छ। धन्यवाद। फलफुल किन्नको लागि हात धुनु पर्ने रहेछ।
अब त्यहाँ सिधै त्यहीँ गए हुन्छ होला
अब पशुपतिको दर्शनलाई फुल
है। एडिडासको साइडमा छ के?
कति दुईवटा पछि हुन्छ? कतिवटा किन्ने हो?
होइन, काजीले ल ड्याडी एउटै भयो न।
दुईजनाले?
ए आफ्नो नम्बर होइन,
छिटो छिटो हामी चलाउनु। ओके, अब हामीले बेलपत्र नै किनिसकेको छौँ। त्यो नाम त छैन रहेछ यहाँ।
कसरी हो?
रुमदान सुदन फेरि यति बडो रहेछ।
550।
Thank you. त्यस्तो सिस्टम राम्रो भयो है।
म एउटा चाहिँ यो
कहाँ पूजा गर्न आउने नि भाइ नि, त्यस्तो मिलेन नि त।
अहिले आएको हुन्छ नानी, पहिला दर्शन।
ल हस्, thank you. अहिले दिन्छ नि त त्यसो भए।
कस्तो ट्रस्ट गर्छ तिनीहरूले है,
कहाँ गर्छ त अनि आफूले आएर धर्म कर्म गर्ने, आफू चाहिँ धर्म गर्न आउने, फलफुल अनि सित्तैमा लानु मिल्छ त? फल फ्लावर भगवान्लाई चढाएको लुट्न पाएन नि त अनि। होइन दिजु?
पाइँदैन, लुट्न पाइँदैन नि त।
अनि सेवा गर्न आयो अनि उनीहरूले चेन्ज खान्छ चेन्ज छ।
छ, मसँग छ।
ल पशुपति भगवान् मलाई अलिक गोरो बनाइदियो, मेरो बुढीले अलिकति त्यस्तो धेरै धेरै कालो बनाइदिएपछि कालो, म पशुपतिको सालो हो, त्यस्तो गर्नु भएन यार।
के गर्छ भनेर
पानी उसमा दिँदो रहेछ नि त, जल। हस्, इन्डियाबाट भक्तनार्थी आउनुभएको छ हामीसँग। राम्रो खुल्यो, यतिको राम्रो पशुपति भयो नि त मान्छे है। यो बाहिरको वाकहरू निस्ती हुनुपर्ने कि बाटोहरू पनि।
हाम्रो पशुपतिको बाँदर लम्याक लम्याक लम्कँदैछ है।
यहाँबाट पुजारी हुन् कि भक्तहरू हुन्। हाम्रो ट्राफिक सरको
लास्ट प्याक चाहिँ छैन रहेछ के हो आज?
गाडी। जय पशुपतिनाथ। ओहो, यहाँ त
त्यो त
लास्ट स्टेजमा जाने ठाउँ। यो साइडबाट म आएको थिइनँ कि पहिला माथिबाट गएको थिएँ, अनि हिँड्दा हिँड्दा फेरि उता के थियो माथि मृगस्थली गएर
हजुर, मृगस्थली चाहिँ म आजसम्म गएको छैन।
हो। राम्रो
त्यहाँ चाहिँ फेरि एक्लै नजानु भन्दो रहेछ सायद।
छ। साथीहरू थियो हामी दुई।
गएको भए गएको पनि छु होला जमानामा, तर मलाई यादै छैन। त्यहाँ मृगहरू पनि देखिन्छ अरे हो,
मृगस्थली भनेको त्यही भएर अनि मृग पनि हेरेको थिएँ।
देखिन्छ मृगहरू। अहिलेसम्म
फुच्चे बाँदर अनि यो ठुलो बाँदर
त्यहाँ नजाऊ अहिले कस्तो पाराले हिँड त।
एउटा बाँदर हुन्छ। हनुमान हो, हनुमान चाहिँ हो नि बाँदर भने नाम चाहिँ बाँदर भन्छ, धर्म गर्न आउँछ बाँदरलाई हनुमान नभन्दा।
म कस्तो भाग्यमानी, हनुमानको नाम लिए त हनुमान हाजिर भइदिरहेको। उताबाट सुरक्षा गार्ड टक टक आएर हनुमानलाई गाली त गर्नु मन थाहा भएन। यतापट्टि डिफ्रेन्ट साइड अफ पशुपति थियो सहयोगको लागि।
सेवा गर्नु पऱ्यो नि त।
अब हामी भित्र छिर्यौँ, ओम नमः शिवाय भन्दै इन्डियन भक्तजनहरू त टन्नै आउने आमामा पशुपतिमा। उनीहरूको आस्था धेरै यार हाम्रो नेपालीको भन्दा देखाउने स्टाइलमा हो कि थाहा भएन। अब हामी पशुपति छिर्न लाग्यौँ। पशुपतिभित्र गएर फोटो खिच्न पाइँदो रहेछ।
पशुपतिको दर्शनपछि टिका माग्नु भएछ।
त्यसपछि हामी भएभरको दान पेटिका खोज्दै हिँड्यौँ, तर हाल्न चाहिँ एकदम थोरै ठाउँमा हाल्यौँ। मैले धुप बाल्ने त मेरो चलन छैन, त्यसैले धुप बालिनँ। पशुपतिको दर्शन गरेर हामी फर्किँदै थियौँ। परिवारलाई चारो हाल्ने कार्यक्रम पनि हुँदो रहेछ पशुपतिमा। फेरि एउटा भाइले 100 रुपियाँमा एउटा पोका बेचिदियो। त्यसपछि परिवार फिटिङमा हाम्रो एकछिन टाइम गयो।
है। त्यही साइजमा नयाँ चाहिँ कुन छ त्यो लिएर आउनु न भनेको। उडाउन पुरै काजी। मैले पठाइदिन्छु त, त्यो ब्लू पठाइदिनु न। त्यहाँ ब्लू कलरको छ क्या, म पठाउँछु ड्याडीलाई।
ड्याडीको इच्छा भने
कहाँ चाहिँ झ्याप्पा हान न, उडाउ।
ट्र्याक भन्नुभएको थियो होइन, ड्याडीको इच्छा भने।
अहिले मेरो उडेन। हो हुँदैन होइन।
र हाम्रो परिवार फिटिङपछि पशुपतिको साँढेलाई अन्तिम दर्शन दिएर हामी घरतिर लाग्छौँ। जय नन्दी।